चाहिँ मैले खोजिरहेको छु। मैले चाहिँ पोर्टफोलियो चाहिँ कति रे कति पर्सेन्ट भनेको थियो बिर्सेँ। 3 महिनामा चाहिँ डबल गर्ने भन्ने कुरो चाहिँ मैले त्यो कहाँबाट कसरी जिम्मा लाउने हो, के गर्ने हो, वकिल सोकिल कहाँ खोज्ने, कसरी राख्ने, त्यो म चाहिँ एकदमै म खोजिरहेको छु सर। माधव सर।
मेरो गफ चाहिँ बिहान मात्रै हुन्छ साथीहरू, म अहिले सुन्ने मात्रै हो सर, म सुन्न मात्रै आएको।
होइन, सुन्ने होइन सर, त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको कानुनी रूपमा चाहिँ पारितै गर्नुपर्ने भयो सर।
तपाईँ पनि बेलुका एलेक्स दाइ जस्तो लाउनुहुन्छ क्या हल्का।
मेरो हजुरलाई जिम्मा लाउनु पर्ने भयो मेरो पोर्टफोलियो है। कहाँ भेट्ने, कसरी गर्ने, मलाई सम्पर्क त्यो के छ हजुरको डिटेल चाहिँ मलाई यसो प्राइभेटमा गरिदिनु सर प्लिज।
साथी हो सुन्नुहोस्, माधव सर भनेको तपाईँको वर्षमा 600% खाने मान्छे हो, होइन माधव सर?
हो।
होइन होइन, वर्षमा त 2400% भएको नि बिहानको हिसाबले त।
365 दुना 770 भयो।
गोविन्द सर महाज्ञानी बन्न भएन, माधव सरलाई पनि बोल्न दिनु पर्यो नि।
730
आफ्नो कुरा आफैलाई राख्ने।
माधव सरले हिजो अब जिएफसिएल जिएफएल नकिन भन्नुहुन्थ्यो, फेरि आज जिएफसिएल पिएफएलतिर लाग्यो भन्नुभयो।
770।
माधव सरको कुरो चाहिँ के हो त्यो चाहिँ बुझौँ न एकचोटि।
हाम्रो थिङ्क ट्याङ्क पनि आउनु भएको छ क्यारे, थिङ्क ट्याङ्क पनि माथि आइदिनुहोस् न।
बोलाउँ बोलाउँ थिङ्क ट्याङ्क सरलाई पनि बोलाउँ, तर माधव सरको कुरा सुन्नु।
थिङ्क ट्याङ्क दिने भन्नुहुन्छ ल। थिङ्क ट्याङ्क दिने भन्नुहुन्छ ल।
थिङट्याङ सरको कुरो बिहान सुन्ने हो सर, माधव सर कुरो सुन्नु सर।
थिङ्क ट्याङ्क सुन्नु
माधव सरको मलाई सम्पर्क नम्बर चाहियो माधव सर
होइन, थिङ्क ट्याङ्कजीको बेलुकाको आवाज पनि सुन्नु
माधवजीको बिहान सुन्नु।
हजुरको।
सरहरू।
मलाई 3 महिनामा डबल गर्नुपर्ने भयो, हजुरलाई कसरी सम्पर्क गर्ने हो?
माधव सरले अस्ति डेभलपमेन्ट ब्याङ्कमा पनि काम छैन भन्नुभएको थियो होइन, त्यहाँ चाहिँ ठ्याक्क आजदेखि काम हुन छोड्यो। मलाई अरूको विषय लागेन, माधव सरको कुरा हो सुन्ने हो मैले।
सुन्ने नै माधव सरको हो। ल माधव सर बोल्नु सर।
माधवजीलाई भेट्न यसो गर्नुहोस्, तपाईँ 1 किलो मिठाई लिएर न्यु रोडको अगाडि त्यो बुधपाक भण्डारा अगाडि गएर फोन गर्नुहोस्, उहाँलाई भेट्नुहुन्छ ल।
मैले महिनाको 5% कसैले दिन्छ भने पोर्टफोलियो जिम्मा लगाइदिन्छु भन्दा कसैले
हो।
त्यो थाहा भएन है।
सक्दैन। महिनाको 5%,
नखु जेलको अगाडि गयो भने माधव सरलाई भेटिन्छ, त्यति चाहिँ मलाई थाहा छ।
महिनाको 5% कसैले दिन्छ भने म पोर्टफोलियो जिम्मा लगाइदिन्छु।
नखु जेलको अगाडि चाहिँ मैले चाहिँ आउँछु म सर, हजुर आउनुहुन्छ सर माधव सर?
ल खोइ हाम्रो उहाँ के अरे थिङ्क ट्याङ्कजीलाई बोलाउँ न। थिङ्क ट्याङ्कजी कहाँ जानुभयो? थिङ्क ट्याङ्कजी,
आउनुहोस् आउनुहोस्, थिङ्क ट्याङ्क सर माथि आउनुहोस्, माथि आउनुहोस्। त वरिष्ठ लेख्नु भएको छ, डुप्लिकेट हो जस्तो लाग्यो।
गङ्गाजीलाई बोलाउँ त माथि। तपाईँ अब त्यहाँ मोडा हुनुहुन्छ।
खोइ
थिङ्क ट्याङ्क सर
त्यत्रो गरेर पनि आउनु भएन।
थिङट्याङ सर कता हो?
माथि आउनुहोस् कि तपाईँसँग चाहिँ नि समय छ भने माथि आउनुहोस्।
थिङट्याङ सर आउनुहोस् ल, आउनुहोस् थिङट्याङ सर।
के छ तपाईँले के देख्नु भएको छ? हाम्रो गोविन्द सरको सुनिसक्यौँ कि
थिङ्क ट्याङ्क भाइको
अब हामीले
माधव सरको पनि भोलि
आज सुन्नै पर्छ।
सुन्नुपर्ने अब चाहिँ खास चाहिँ कटप्पा सरको हो होइन।
सुन्ने।
होइन होइन, थिङ्क ट्याङ्क भाइको पहिला सुन्ने अनि म सुनाउँछु।
कमाउने कमाउने भनेको कटप्पा सर हो, राम्रो कमाउने भनेको होइन, हामीले उहाँको सुन्नुपर्छ है कटप्पा सरको है।
होइन होइन, थिङ्क ट्याङ्क भाइको पहिला सुनाउँ अनि मेरो पनि सुनाउँछु मैले। ल,
ल ल ल ल ल, ए डुप्लिकेट भयो नि ओरिजिनल भयो नि यहाँ चल्ने सबै हो के।
ल थिङ्क ट्याङ्कजी
तपाईँ आएर बोलिदिनु न भइहाल्यो नि।
डुप्लिकेटमा नआउनु सर, डुप्लिकेट हो भने चाहिँ नआऊ है सर।
होइन, नकमाउने सरहरूको सुन्नै हुँदैन सर,
रिमुभ हानिदिउँ
फेकीहरूको स्थान छैन कि सर यहाँ।
कमाउने सरहरूको सुन्नुपर्छ। हामीले गोविन्द सरको सुन्यौँ।
कङ्गाल सर, रिमुभ हानिदिनु, रिमुभ हानिदिनु।
अब भनेको कटप्पा सरको सुन्ने हो।
फेकी भएर चाहिँ ठिक हुन्छ।
कटप्पा सर हजुर बोल्नु सर।
मेरो खासै केही छैन हजुर, त्यही केआरबिएलमा थियो अलिकति। अस्ति 445.6 कि 45.9मा अलिकति बेचेँ। अब रहेको 3000 किता मात्रै बाँकी छ। सबैलाई थाहा छ, 800भन्दा तलको डब्लुएससी छ, बस। ट्रेडिङ स्टकमा यही हो। अनि यो रिलायन्स लोटस फाइनेन्स 1000 किता, 1500 किता कति हो, यति मात्रै हो। अरू पोर्टफोलियो त ब्याङ्किङहरू छ, त्यो त अब चलाउने गरेको छैन। अब यही ट्रेडिङ पोर्टफोलियोको यति मात्रै छ। अरू अब यो जेएफएल अलिअलि अलिअलि किताहरू यस्तै छ, तर फाइनेन्स पनि लगभग लगभग छैन। अब त्यही नै हो विकास ब्याङ्कको।
अनि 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 कटप्पा सर ब्याङ्किङबाट कति कमाउनु भयो हजुरले? केआरबिएलबाट कति कमाउनु भयो?
ल ठ्याक्कै भनिदिन्छु।
त्यो सुनौ न सर।
ब्याङ्किङ यो किनेको लगभग लगभग कुनै कुनै ब्याङ्क त 16-17 वर्ष अगाडि किनेको ब्याङ्क पनि रहेछ होइन। यो प्रभु के अरे किस्ट ब्याङ्क हुँदैखेरि किनेका यी प्रभु ब्याङ्कहरू, अनि यो कमर्सियल ट्रस्ट किनेको अहिले मर्ज भएर ग्लोबल ब्याङ्क भयो। यस्ता यस्ता भएका सेयरहरू थुप्रो छन्। अब यो पुरानो डिम्याटमा, अब डिम्याटै अहिले नयाँ खोलेर ब्रोकरमा नयाँ ब्रोकर अकाउन्ट्स खोलेर अनि ट्रेड गर्न थालेको यति बेला। अब यो ब्याङ्किङ स्टकले भएन भनेर घाटामा बेच्न पनि सकिएन। अस्ति पनि साथीहरूलाई भनेको थिएँ, 96 लाख लस थियो त्यसमा, त्यो पोर्टफोलियोमा। त्यही भएर त्यो पोर्टफोलियो नचलाइकन त्यसको केही पनि नबेच्ने नकिन्ने त्यो गरेर नयाँ ब्रोकर खाता पनि अनि के अरे डिम्याट खाता पनि नयाँ खोलेर कारोबार।
गर्न थालेँ यसपालिबाट। पहिलाकोलाई अब भएछ कुनै वर्षमा भने ठिकै छ, रिकभर होला, नत्र भने त्यसलाई यत्तिकै भनेर।
अनि त्यो 96 लाख तपाईँको यताबाट रिकभर भयो सर, भइसक्यो कि बाँकी छ?
कहाँ त्यत्रो रिकभर हुन्छ, हुँदैन सर त्यो त। कहाँ यहाँ अस्ति यहीँ भनेकै त थिएन, स्टेटमेन्टै हेरेर भनेको थिएन के कति भयो भनेर। यहाँ त एउटामा प्रफिट हुन्छ, क्यापिटल गेन ट्याक्स तिर्यो, अर्कोमा लस बुक गर्यो, अनि त्यस्तो त्यस्तै हुन्छ यहाँ। यो गाह्रै छ हौ, दुवैतिरबाट खै हुँदो रहेछ, कहिलेकाहीँ भइ पनि हाल्छ।
अनि नयाँ नयाँ खाताबाट हजुर प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ सर?
ओभरअल त प्रफिटमा छैन हजुर अझै पनि। त्यही 77।
छैन।
अब यस्तो छ, आफ्नो घरको लगाएको पैसाभन्दा त माथि नै छु। जुन अब त्यो 77 78 कि कहिले बुल भएको थियो नि, हो त्यो बुलमा एकपालि पुगिसकेको हाइएस्ट जति पुग्यो पोर्टफोलियो, त्यो पोर्टफोलियो त्यो रेन्जमा पुग्नलाई अझै पनि कैयौँ लाख बाँकी नै छ। घरको लगाएको पैसाबाट चाहिँ माथि नै छ है, प्रफिटमै छ, प्रफिट भन्नुपर्छ। तर 77 78को बुल पुग्दाखेरि पोर्टफोलियो जति थियो त्यति पोर्टफोलियो पुग्न अझै धेरै।
सर भनेपछि हजुरले सेल गर्न चुकेर यो अवस्था भएको हो सर?
हो हो हो, एक्ज्याक्टली, ठ्याक्कै त्यही नै हो। जस्तो 3200, ठ्याक्कै 3200 पुगेको थियो कि 3100 कति पुगेको थियो भदौ महिनातिर। त्यो असोज भनेपछि दसैँको अगाडितिर कति पुगेको थियो। त्यसबाट अलिकति पैसा चाहिँ 15 लाख रुपियाँ चाहिँ झिके निकाले त्यो पोर्टफोलियोबाट केही कामको लागि दसैँ अगाडि। त्यसपछि चाहिँ एक रुपियाँ पनि बेचेको थिएन। घट्दै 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 जाँदा 2900सम्म पुग्दाखेरि साथीहरूले एकजनाले राम्रो एडभाइस पनि गर्नुभएको थियो, अब यो तपाईँको पोर्टफोलियो बेच्नु, अझै यो घट्दै जान्छ भनेर। मैले चाहिँ त्यतिखेर मानिनँ। गर्दा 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 त्यो पोर्टफोलियो गएर 1800 1900को उसमा पुग्दाखेरि, ठ्याक्कै 1800 पुग्दा 96 लाखको मलाई त्यो जुन इजाफा भएको थियो नि, जहाँसम्म पुगेको थियो पोर्टफोलियो, त्योबाट 96 लाख तलको पोइन्टमा थिएँ 1800 1900 हुँदाखेरि। अब त्योबाट अलिकति रिकभर भएर अहिले माथि लगभग लगभग 96बाट 50सम्म पुगेको छ कि।
अनि हजुरले 1800 2200मा किन्नुभयो भएन, 3000तिर, 3050तिर बेच्नुभएको भएन?
नयाँ पैसा लगाइएन। अह, नयाँ पैसा खासै त्यस्तो लगाइएन, तर बाहिरबाट खोजेर लगाइएन आफूले।
ए।
अब यो जब होल्डर हो, अब आइराखेको पैसा अन्त लगाउने सोर्स के अरे, अन्त लगाउने बाटो छैन, यही सेयर मार्केटमै हो लगाउने, अरू सेभिङ्स छैन।
अनि अस्तिको हाईतिर बेच्नुभयो भएन सर, 3000तिर?
भन्नुको मतलब आएको पैसा।
सरलाई घाटा छैन रहेन रहेछ के, घाटा रहेन रहेछ क्या सरलाई।
तिन तिन हजारैमा ठ्याक्कै बेच्न चाहिँ पाइनँ। 3000भन्दा घट्दै गर्दाखेरि बेचेर प्रफिट पनि गरेकै हो, प्रफिट त्यतिखेर गरेकै हो। अनि तर पनि प्रफिट गरेँ। पछि फेरि एक दुईवटा स्टप के अरे स्टकमा स्टप लस गर्नु पऱ्यो, त्यो ब्रोकरको कोल्याट्रल मिलाउँदाखेरि ब्रोकरको पैसा चलाएको थियो, त्यो मिलाउँदाखेरि मलाई लसमा बेच्नु पऱ्यो। त्यसपछि त्यस्तै छ, खासै एक्साइटेड त्यस्तो छैन। यहाँ साथीहरूले भन्नुहुन्छ दुई गुणा भयो, तिन गुणा।
पटुवा सरलाई घाटा रहेन रहेछ नि त।
हजुर।
घाटा रहेन रहेछ, आफ्नो साउभन्दा घाटा रहेन रहेछ त होइन, बेच्न पो नपाउनु नबेच्नु भएको त घाटा त होइन नि सरलाई त।
अँ, साउभन्दा घाटा छैन। होइन होइन, हो, साउभन्दा घाटा होइन।
प्रफिट चाहिँ बुक गर्न नपाउनु नगर्नु भएको भन्ने कुरो रहेछ क्या यहाँनिर चाहिँ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही हो सर। आफ्नो साउभन्दै घाटा चाहिँ छैन, किनकि अब धेरै 1198 नेप्से हुँदाखेरि होला अलिकति ठुलो ह्युज इन्भेस्टमेन्ट हालेको। त्यहाँभन्दा पहिला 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 त अब कम कमै जसरी खेलिन्थ्यो होइन। लगभग कति 63 64 हो कि 65 सालतिरै होला, अलिकति त्यतिखेरबाट हालेको। त्यसले गर्दाखेरि आफ्नो परल पैसामा भन्दा तल छैन।
बटममै हाल्नु भएको रहेछ सर, बटममै होइन?
अँ,
टपमा बेच्न भ्याउनु भएन छ। अब अहिले बिचमा तपाईँले हेर्दाखेरि ब्रोकरको पैसा चलाएर चाहिँ तपाईँलाई अप्ठ्यारो परेको हो कि जस्तो लाग्यो।
हो हो, ब्रोकरको पैसा चलाएर अप्ठ्यारो पर्यो।
हो। यो कुरा चाहिँ बुझ्नु पर्यो है सरहरू। आफ्नै पैसा चलाउँ, ब्रोकरको पैसा नचलाउँ। आफ्नै पैसा चलाउँदाखेरि।
आफ्नै पैसा त जम्मै कमर्सियल ब्याङ्कमा ब्लक भएको छ त सर, भनिहालेँ त, पुरानो डिम्याटमा आफ्नो पैसा चाहिँ जम्मै त्यहाँ ब्लक भएको छ।
हजुर।
अब नयाँ ब्रोकरमा नयाँ शर्त अनुसार खोलियो।
हजुर।
अब फुल्ली ब्रोकरकै पैसा चलाउने पनि होइन होइन। कहिलेकाहीँ अब कारोबार गर्दै गयो, आफ्नो पैसा सबै सकिसकेको हुन्छ, मार्केट अलिकति तल खस्किदिन्छ, अनि के भनिन्छ, लौ न मार्केट खस्केको बेला त किन्नै पऱ्यो, पैसा छैन, ल यो कोलाट्रल म्यानेज गरिदिँदै गर्नु, बेलुका मार्केट क्लोज हुने बेला अथवा भोलि भोलि पर्सि बेचेर मिलाइदिउँला भनेर ठ्याक्क ब्रोकरबाट लिएर किन्यो। अनि 2-3 दिनसम्म कन्टिन्युसली मार्केट झऱ्यो अथवा कुनै दिन ब्रोकरले 4-5 दिन, 7 दिन अथवा दसैँ दिन एक्सक्युजेस गरिदिए पनि धेरै दिन त रुक्दैन नि, उसको पनि कन्डिसन हेरेर हुन्छ। अनि कहिलेकाहीँ अलिकति ढिलै हुँदाखेरि 10 दिनै 12 दिनै भइहाल्यो भने अब उनीहरूले पनि अताउँछन्। अनि एक दिनको मात्रै कारोबार होइन, फेरि भोलिको दिनमा अभर पर्ला भनेर ल त भनेर लसमै सेटल गरिदिनु पर्छ कहिलेकाहीँ। त्यस्तो कन्डिसनहरू छ, त्यस्तै छ एक्सपिरियन्स। अब ठिकै छ भनौँ। खासै यहाँ साथीहरूले भनेको जस्तो चाहिँ त्यो हुन सकेन हौ। कति एक महिनामै 50%, 20% अनि यस्तो यस्तो ढ्याक्कै यो डबलै पुऱ्याइयो, यो त्रिबलै भयो भने जस्तो चाहिँ मेरो छैन कुनै पनि त्यस्तो अलि तपाईँहरूलाई मोटिभेटिङ हुने जस्तो कुरा केही छैन।
त्यो चाहिँ हामी माधव सरलाई सम्पर्क गर्छौँ भोलि बिहान भन्नुभएको छ उहाँले। तपाईँ एक महिनामा चाहिँ डबल भन्नु, 3 महिनामा डबल भन्नुभएको छ। म चाहिँ एकदमै एकदमै उत्साहित छु सर माधव सरलाई।
जस्तो मेरो एउटा इन्सिडेन्स तपाईँ सुन्नुहुन्छ भने।
म माधव सर, म नखुजेल अगाडि उभिरहेको हुन्छु भोलि बिहान 9 बजे है सर। माधव सर, त्यहाँ चाहिँ मलाई कसरी सम्पर्क गर्ने मलाई थाहा भएन।
ल,
म नखुजेल अगाडि चाहिँ 9 बजे चाहिँ म उभिरहेको हुन्छु है सर। माधव सर सुन्नु भएको छ भने।
यहाँ साथीहरूले ब्रोकरको पैसा चलाउनु मूर्ख काम हो भन्नुभयो।
तपाईँले माधव सरलाई कहिलेदेखि सुन्नुभएको सर भन्नु त?
कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ, नचलाइ पनि नहुने।
को हो अहिले माधव सरलाई खोज्ने? माधव सरलाई तपाईँले कहिलेदेखि सुन्नुभएको भन्नु त?
हजुर, मैले चिनेको छैन सर। म यति थाहा छ कि नखुजेल अगाडि उभिनुपर्छ भन्ने मलाई थाहा छ सर। त्यति मात्र थाहा भएर हो।
तपाईँले माधव सरलाई कहिलेदेखि सुन्दै हुनुहुन्छ भन्न खोजेको मैले, चिन्नु भएको छैन।
ए, सुन्न त मैले लगभग लगभग एक वर्ष भयो सर।
ए, भर्खर रहेछ।
हजुर हजुर। म नखुजेल अगाडि उभिन्छु। उहाँले चाहिँ मलाई एकचोटि दर्शन भेट दिनुभए म भाग्यमानी हुन्थेँ सर। अब हामी माइक्रो सरको सुनौँ सर।
कुमारजी,
माइक्रो सरले चाहिँ धेरै लस भएको पनि माइक्रोबाट रिकभर गर्नुभयो भन्ने हामीले सुनेका छौँ।
कुमारजी, एकछिन एकछिन एकछिन।
माइक्रो सर, अलिकति केही आफ्नो कुरा राख्नुहुन्छ?
हजुर, कसले मलाई बोलाउँदैन थियो?
एकछिन कुमारजी, तपाईँ पनि माधव सरको लागि उभिसक्यो है क्या हो त? कहिले बाटो भनेर सोध्नुभयो त?
होइन, माधव सरलाई त पुरै उ गर्नुभयो अनि कहिलेदेखि सुन्नुभएको छ, कसरी चिन्नुहुन्छ, किन त्यसरी पछि लाग्नु भएको छ भनेर यसो बुझ्न खोजेको क्या।
होइन, अरू के होइन सर, 3 महिनामा डबल भनेपछि त तपाईँको एक वर्षमा चाहिँ तपाईँको लगभग आठ गुणा हुने भयो। त्यो हिसाबले मैले चाहिँ उहाँलाई जिम्मा लगाइदिने विचार गरेँ।
वर्ष त 3 महिना डबल भयो, भइहाल्यो नि हामीलाई पहिलो फेजमा।
ए त्यो माधव सरले यहाँ सुन्न न, आरबी सर, माधव सरले पनि ठ्याक्कै आफ्नो अब उहाँको अब माधव सरको गुरु हुनुहुन्छ नि त, माधव सरको पनि गुरु हुनुहुन्छ होला।
हो सर, हो। हो।
उहाँले भन्नुभएको थियो नि एकचोटि प्रकाश सरलाई 3 महिनामा तपाईँलाई कति पर्सेन्ट प्रफिट गरेर दिनु पर्यो, त्यसपछि बाँकी भएको म लिन्छु भन्नुभएको थियो। उहाँले पनि त्यसलाई अलिकति बढाइ चढाइ गरेर भनिदिनु भएको मात्रै हो क्या। अर्थ त्यस्तो त्यस्तो कुरो नसोच्नु।
होइन, हामीलाई हामीलाई त्यो चाहिएन सर। गुरुको गुरु चाहिएन हामीलाई, माधव गुरु मात्र चाहियो। हामीलाई 3 महिना डबल भए पुग्यो सर। म त सबै सबै जिम्मा लगाइदिने हो।
उहाँले अरूको गर्दिनँ, उहाँले चाहिँ आफ्नो मात्र गर्छु भनेर भन्नुभयो।
ए, त्यस्तो पो।
योभन्दा योभन्दा अगाडिको बुलमा पनि उहाँले त्यो एसडिएलबाट टन्न कमाउनु भएको थियो।
हो, अरूको गर्नुहुन्न, उहाँले आफ्नो मात्र गर्नुहुन्छ।
सात सात गुणा कि 17 गुणा कति कमाउनु भएको थियो।
अँ, त्यो त्यो चाहिँ हो है। अँ, धेरै कमाउनु भएको थियो उहाँले।
अँ,
त्यही भएर मैले उहाँलाई पोर्टफोलियो जिम्मा लगाइदिने विचार गरेँ सर।
यो एसएमबिसी भनेको कस्तो कम्पनी हो सर?
अब हामी एकैछिन गौतम सरको सुनौँ कि भन्ने मलाई लागिरहेछ। गौतम सर, हामी अलिकति कन्फ्युज भयौँ। डेभलपमेन्टमा के होला सर गौतम सर?
नसुन्नु, म त खाएँ।
खाना एक गाँस।
गौतम सर पुरै कोमामा हो आज, कोमामा।
ए घुमन्तजीले एउटा क्वेसन थियो मेरो। तपाईँ त्यो हराएको त्यो कति तपाईँको एरियातिर अस्ति एउटा के पसललाई आगो लाग्यो भनेर सुनेको थिएँ, के कस्तो क्षति भयो त्यो?
हजुर आर्मी सर।
काहीँ पनि आएन। अन्त धेरै पत्रिका तपाईँ एरिया होइन र?
गलत सोच्नुभयो। आग लागि भएकोमा काठमाडौँमा, म यहाँ कहाँ तराईमा, अनि कसरी?
आरबी सर, तपाईँ अँध्यारोमा तिर्न आउनु न आरबी सर।
तपाईँको होइन, कसले हो मलाई काठमाडौँको नरेफाँटमा गयो चाहिँ घुमन्तजीको पसल छ भनेर भनेको थियो त। नरेफाँटै होला ठ्याक्कै, नरेफाँटमा आगो लाग्यो भनेको थियो क्या।
होइन आर्मी सर, होइन, त्यो झुकिनुभयो।
तपाईँ उहाँको पसलमा त उहाँको पसलमा डेली गुट्का खान
त्यो मान्छेले यस्तै भनेको हो।
नरे नरे फाँटमा त अस्ति
जाने हो।
हो।
हप्ता दिन अगाडि जस्तो आगो लाग्यो भने क्या हप्ता दिन अगाडि।
अँ, गुट्का म डेली गुट्का खान जान्छु सर उहाँको पसलमा होइन।
ए, ल ल, मिस्टेक।
त्यो तपाईँ अँध्यारोमा तिर्न हान्नु न आरबी सर।
होइन, अँध्यारोमा होइन, एकजना साथीले नरेफाँटमा छ घुमन्तेजीको पसल भनेर भनेको थिएँ।
अनि म त्यो त्यही भएर उहाँलाई त्यो मैले त्यही सम्झेँ क्या, त्यही हो कि भन्ने।
होइन आरबी सर, त्यो मैले नरे फाँटको एउटा कहानी गरेको, त्यहाँको एउटा ठुलो व्यापारीले 50-60 करोडै खाएर भागो भन्ने त्यो हल्ला भएको थियो नि, त्यही कुरा चलेको थियो होला, त्यही भएर भयो होला होइन।
ए।
एउटा ठुलो होलसेलले त्यो
ल ल।
आर्मी sir, army sir, army sir, Ghumendra सरलाई मैले इटहरीमा टाढैबाट भेटेँ है, भाग्यो मलाई देखेर।
कुरा गरेको थियो अनि त्यही भन्नु भयो।
त्यो के अरे रोयल पार्टी प्यालेसको सँगै चामल गोदाम रहेछ।
हो र।
अनि मैले त्यहाँ घुमन्ते भन्ने छ क्लब हाउसमा यहीँ टढीतिर भन्थ्यो म जन्ती जाँदाखेरि। अनि यो सुनेछ क्यारे, टाप कसेछ यो मान्छे।
सुन्दर सर, हजुरले ठ्याक्कै ठ्याक्कै हान्नुभयो है, अहिले चाहिँ ठ्याक्कै हान्नुभयो सुन्दर सर।
ठ्याक्कै क्लब हाउसको मान्छेसँग चाहिँ म रिभिल नगर्ने, म पब्लिक नहुने भन्ने कुरो चाहिँ उहाँको थियो। त्यो कारणले गर्दाखेरि यो खोइ यहाँको साउजी खोइ भनेको सर चाहिँ खोइ कता जानुभयो, अघि भर्खरै थियो भन्नुभयो। यो घुमन सरलाई भेट्न सकिँदैन सर, यो विश्व भ्रमण गरे पनि भेट्न सकिँदैन।
सुन्दर सर जस्तो खुराफाती मान्छे है, ठ्याक्कै तपाईँ सुन्दर सर जस्तो खतरनाक।
आयुष आयुष सर, ल ल ल ल, म तपाईँलाई, ल तपाईँलाई म पुरस्कारै दिन्छु ल। तपाईँले भनेको कुरा ठिक हो होइन, तपाईँले 3 महिना डबल गर्ने कुरो मैले पनि सुने हो होइन। अब तपाईँले भेटाउनु भयो भने मलाई पनि सम्पर्क गर्नु, म हिँडिहाल्छु है।
म भोलि बिहान 9 बजे भने सर, भोलि बिहान 9 बजे म नखुजेल अगाडि म उभिन्छु।
काठमाडौँ आइपुग्छु। होइन ठिक छ त, 9 बजी त 9 बजी पैसा पोर्टफोलियो बुझाउने होला नि त। 9 बजी तपाईँले भेट्नु भने मलाई खबर गर्नु।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। हस् हस्।
म 3 घन्टा 4 घन्टामा आइहाल्छु। अब कुनै ठाउँमा बसेर जिम्मा लाउला, त्यो एउटा कुरो भयो होइन।
हुन्छ हुन्छ। ल ल ल।
अनि आयुष सर र तपाईँले घुमन्त सरले तपाईँले भेट्नु भयो भने तपाईँलाई मैले पुरस्कार दिने भयो ल। आयुष सर र हाम्रो गुगल।
आयु आयुष सरलाई भेट्ने हो तपाईँ? आयुष सरलाई भेट्ने हो? आउनु ल, आउनु शङ्खमूल आउनु होइन, म भेटाइदिन्छु ल, आउनुहोस्।
अँ, परेन परेन छ भने मलाई नम्बर पहिला दिनु ल। ल म भेट्छु।
ल नम्बर आइहाल्यो, चेक गर्नुहोस् ल, नम्बर आइहाल्यो अहिले भर्खर आयो।
यो चाहिँ ल। अरू सरहरू बोलाउँ न, बोलाउँ बोलाउँ। यति हो हाम्रो कुरो।
पैसा कसरी कमाउने सिकाउनु पऱ्यो कि साथीहरू? को कोले पैसा बुक गर्यो, प्रफिट बुक गर्यो? मैले अघि नैदेखि सोधिरहेको छु। आज को कसले नाफा बुक गर्यो भने बल्ल।
भन्दा पैसा कमाउने भनेको यहाँ देखेको यो सज्जन सर भन्ने खतरा पैसा कमाउने मान्छे है।
अब अघि एकजना साथीले नै भन्नुभयो, खासै धेरै त कमाएको छैन, ठिक ठिकै हो, अलिअलि ब्रोकरको पैसा चलाएर फेरि अलिक गाह्रो भयो भन्नुभयो। ब्रोकरको पैसा नचलाउने, आफ्नै पैसा चलाउने, टन्न पैसा कमाउने कतिजना हुनुहुन्छ कि यहाँ? टन्न पैसा कमाएको साथीहरूको नाम लिस्ट पाउँदा एकचोटि प्लिज।
लेख्नुहोस्, मेरो नाम लेख्नुहोस् पहिला, सबभन्दा पहिले।
अलि बेला भएको छैन सर, अलि बेला भएको छैन, भन्नु न, भन्नु न।
मेरो नाम लेख्नुहोस् सर, 1 करोडको पोर्टफोलियो हो, फ्रीको पोर्टफोलियो लेख्नुहोस्।
अलि बेला भएको छैन।
लेख्नुहोस्।
रबिन सर, रबिन सर अलिक कुर्नुहोस् न, अलिक कुर्नुहोस् न।
त्यही त। हजुर हजुर।
कमेन्टमा कडा स्ट्याटस आएको छ, सरहरू पढ्दैनन्, के भयो?
कुरे कुरेको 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 छु सर, कुरेको कुरेको छु। टन्न टन्न पैसा कमाउने साथीहरू को को हुनुहुन्छ? त्यो पैसा कमाएकोले हो कि यो मार्केट चलाउने? पैसा कमाएको साथीहरूले नभनिदिएपछि यो अरू साथीहरूलाई बिचरा कस।
नामै नामै नामै
अलि नपुगेसम्म नपुगेसम्म भन्दैनन् कि सरहरू, अलि पुगेपछि मात्र भन्ने हो होइन।
नामै विशाल छ हेर्नुहोस् है। नामै विशाल छ, नामै विशाल छ दाइ हेर्नुहोस्। नामै विशाल छ दाइ, 10 दिन त कसो सर्किट नहाल्ला दाइ।
अलिकति। ए मेरो बाबु प्रफिट भाइ, तिमी बल्ल प्रफिटमा गएछौ, मलाई खुसी लाग्यो यार, खुसी लाग्यो, धेरै खुसी लाग्यो प्रफिट भाइ।
कसै साथीले साथीहरूले नामै प्रफिट राखेर सन्तोष गरे हुन् कि साँच्चै प्रफिट कमाएर हो, के हो साथी?
होइन, अहिले त प्रफिटमै छ मेरो भाइ, प्रफिटमै छ है।
प्रफिट। ल ठिक छ, त्यसमा त्यो खुसीको कुरा एकदम। त्यो खुसी खुसी कुरा, कसैले प्रफिट नाम राखौँ, कसैले नाफा राखौँ।
मलाई पनि एकदम खुसी लागेको छ। मैले लस भाइ भन्थेँ, लस भाइ भन्थेँ, अहिले चाहिँ मैले प्रफिट भाइ नै भन्नुपर्ने भयो।
त्यही त,
मेरो प्रफिट भाइले अहिले कमाएको छ है।
होइन, प्रफिट प्रफिट भएले त्यो के छ त्यो हाम्रो के अरे त्यो खोइ त्यो इन्डियन के अरे नाम रे त्यसको,
त्यही त।
बन्टु।
हाइज्याक गरे क्या प्रफिट भाइले, लस भाइ भन्थ्यो।
Doctor Bantu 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 Bantu.
बन्टु बन्टु।
Doctor बन्डु, डाक्टर बन्डु कता गयो?
त्यही त, बन्टु हरायो है।
अँ?
बन्टु धेरै भयो नआएको, बन्टुलाई नसुनेको त धेरै भयो जस्तो लाग्छ मैले चाहिँ है। तपाईँहरूले सुन्नुभएको छ बेला बेला कतै कतै अन्त अन्त।
तपाईँहरू बन्टुलाई किन सुन्नु पर्यो? हामी तल हाम्रो प्रकाश दाई र माधव दाई हुनुहुन्छ त।
होइन, रातो
हो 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 है हो है, प्रफिट भाइले
मतलब अब सबै
उहाँ।
सही कुरा गर्नुभयो है।
म के बन्टु आज किर्तिपुरमा हुटिङ गरिरहेको थियो है, क्लब हाउसमा आउँदिन रे। अब हुटिङ गर्ने जनकपुरको पक्षमा छ, उसले जितायो नि आज।
जित
ए 60 60 अँ,
हो हो, जितायो है, मन्डुले जितायो। मैले देखाएको थिएँ मन्डुलाई हो।
यहाँ पनि जित्नु पऱ्यो कि भोलि कुन चाहिँ सेक्टरमा लगानी गरेर जितिन्छ ल त साथीहरू बताइदिनु पऱ्यो। सबै साथीहरू त्यही कुरेर बसेको यहाँ।
अनि प्रफिट भाइ दिनभरि दोल्ती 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 भनेर विज्ञापन गर्दा गर्दा पनि।
होइन हाम्रो होइन प्रफिट भाइ, हाम्रो रविन सरले धेरै चिन्ता गर्नुभयो।
कसले हो डोल्टी भन्ने?
हाम्रो गुरु भनेको हेर्नुहोस्, यो हाउसभित्र सबभन्दा सिनियर गुरु, एकदम ट्यालेन्टेड होइन, हाम्रो स्वरूप सर हो। स्वरूप सरलाई भोलि के के कोमा सम्भावना छ यसो सर र भन्ने साथीहरूले।
कुन सेक्टरमा लगानी गर्यो भने टन्न नाफा कमाउँछ, 10% भाग्ने चाहियो कि सर? दुई चारवटा टिप्स। यो सबै साथीहरू यहाँ आउनुभएको छ नि, सबै साथीहरू त्यही कुरा सुन्न आउनुभएको। तपाईँले भनेको कुरा ठ्याक्कै मिल्यो भने पर्सि सबैले फुलमाला लिएर आउने ल भन्नुहोस् त।
म त्यही खास डाटा निकाल्न लागेको छु, म अघि नै व्यस्त भएँ, म एकछिनमा भन्नुला है।
यो पहिलो कुरा त सोध्ने, पहिलो कुरा यस्ता क्वेसन सोध्ने जसले सोधे पनि यो खालको क्वेसन सोध्ने मान्छेलाई पनि म मान्छे गन्दिनँ। र भोलि यो हुन्छ, पर्सि पनि, पर्सि र भोलि यो हुन्छ यो हुन्छ भनेर भन्ने मान्छेको एन्सर दिने मान्छेलाई पनि हामी चाहिँ गनिँदैन है।
सर यहाँ अरू के कुरा हुन्छ?
होइन भाइले होइन होइन।
अरू यहाँ के कुरा हुन्छ ल भन्नुहोस् त। ल अब अरू के कुरा हुन्छ? त्यो बाहेक अरू के कुरा हुन्छ ल? अरू कुराको के अर्थ छ ल भन्नुहोस् त। ल भन्नुहोस् त मलाई, त्यो बाहेक अन्य कुराको अर्थ के छ?
यो भोलि कति पोइन्टले बढ्छ, भोलि कुन स्टकले सर्किट हान्छ, कुन सेक्टर चल्छ, अनि एउटा एउटा स्टक सर्किट लेभलमा चलिदियो भने दिपेन्द्र अग्रवाल उता सरेछ। तपाईँका कुराहरू दाजुहरू, यसै
अनि
सुन्नुहोस् ल,
तपाईँहरूलाई मैले
प्रफिट भाइ,
सुन्नुहोस् न, यो हामी सेयर मार्केटमा
नाम गरेको छु।
प्रोफिट भाइ बोल्नलाई मात्रै बोलेको हो कि त्यसको अर्थ पनि छ कि?
आएका छौँ होइन। भोलि मार्केट बढ्छ घट्छ दुईटा कुरामा एउटा कुरा पक्का हुन्छ होइन। तपाईँ हामीले आफ्नो अनुमानको छैन होला कि भन्नै नहुने भन्ने छ र त्यो के प्रतिबन्धै लगाएको हो र तपाईँ हामीले मलाई यस्तो लाग्छ भन्नलाई के फरक पर्छ र त्यो?
त्यस्तो होइन सर, त्यस्तो होइन। हाम्रो प्रफिट भाइ अब पहिला मैले लस भाइ भन्थेँ, बल्ल प्रफिटमा आएको छ। प्रफिट भाइ तिमी धेरै बुर्लु बुर्लु नगर, फेरि लसमा जाउला होइन। हाम्रो स्वरूप सरले चाहिँ 10% मात्र दिने भए म चाहिँ माधव सरको चाहिँ पर्खाइमा छु। भोलि बिहान 3 महिनामा चाहिँ पोर्टफोलियो डबल भन्नुभएको छ, म चाहिँ उहाँको पर्खाइमा छु। म 9 बजे नखुजेल अगाडि म उभिरहेको हुन्छु है माधव सर।
ल ठिक छ माधव सर नखुजेल अगाडि त्यो त धेरै पटक भयो, हामी पनि नखुजेल अगाडि नै आउनुपर्ने हो माधव सरलाई भेट्नलाई।
म भेट्छु सर, हजुरलाई खबर गरौँला म सर। म क्लब हाउसमा म भनिहाल्छु नि, म भेट्छु पहिला।
ल ल ल, हुन्छ हुन्छ।
हामी स्वरूप सरको 10%मै हामी चित्त बुझाउने हो त अब। स्वरूप सर कुरा सुनौँ त अहिले।
होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन।
के गर्ने त भोलि? के गर्ने कि भोलिको स्ट्राटेजी चाहियो कि हामीलाई? भोलि के हो गर्ने भन्ने चाहियो कि सबै साथीलाई।
भोलि त बिदा होइन र? भोलि त बिदा हो, नेप्से बन्द छ।
भोलि बिदा मतलब भोलिको भोलि अब खोलेको दिन।
रबिन सर, रबिन सर, तपाईँलाई म दिउँ एउटा आइडिया दिउँ।
प्लिज सबैलाई, म मात्रै होइन होला, सबैको अपेक्षा त्यही नै छ होला मेरो विचारमा।
होइन, अब 3 महिनामा सुन्नु न, हजुरले भन्नुहोस् त, हजुरले तपाईँको पोर्टफोलियो डबल अहिलेसम्म गर्न सक्नु भएको छै छैन?
कसैले भन्छ कसैले भन्दैन। मेरो पोर्टफोलियो खाली छ सर, जिरो छ अहिले।
ए, जिरो भयो, पहिला भर्नुहोस् अनि घाटा खानुहोस् अनि मात्र।
त्यो भरेर सुन्नु न सर, म भरेर प्रफिट पोर्टफोलियो भरेर अनि त्यसपछि एउटा एक्सट्रिममा पुगेपछि पोर्टफोलियो खाली गरेर बसेको हो म चाहिँ सर।
त्यसो भए खाली नै राख्नुहोस्, त्यसो भए खाली नै राख्नुहोस्।
अनि भएन, तपाईँको पोर्टफोलियो चाहिँ होइन इनभ्यालिड भयो के।
म चाहिँ त्यो जेरोमा म त्यसरी नै काम गर्छु। जिरो इन्भ्यालिड भयो कि सर?
पहिला पोर्टफोलियो भर्नुहोस् होइन, अनि 150% घाटा खानुहोस् अनि मात्र यो क्वेसन गर्नु।
नै त्यो काम म चाहिँ नगर्ने सर। साथीहरू प्लिज, म चाहिँ घाटाको काम चाहिँ नगर्ने, घाटाको काम बिल्कुल नगर्ने।
होइन, भोलि हाम्रो नेप्से बन्द हो र? भोलि हाम्रो नेप्से बन्द हुने हो र?
खै साथीले भनिदिनु भयो, मलाई ठ्याक्कै आधिकारिक थाहा छैन।
रातो बिदा, रातो बिदा छ त।
होइन, क्यालेन्डरमा रातो धरेछ, विश्व अपाङ्ग दिवस भने रहेछ।
त्यही भएर भने हो मैले त।
अपाङ्ग दिवसकै आधारमा त बिदा नहुनु पर्ने हो।
त्यही त त्यो बिदा अपाङ्गहरूलाई चाहिँ बिदा होला, काम साम गर्ने ठाउँमा भएका अपाङ्गहरूलाई चाहिँ बिदा दिने होला।
ए फरक
रातो बिदा भयो, बिदा हुन्न र?
सरकार।
क्षमता भएकाहरूको लागि मात्रै यो विधा, अरू सबैलाई होइन विधा।
त्यही त नि, अपाङ्ग भएकालाई मात्रै होला, सार्वजनिक बिदा छैन जस्तो लागेको छ मलाई कि खोइ रातो त।
हिजो हामीसँग प्रकाश के अरे हामीसँग सुभाष सर हुनुहुन्थ्यो हिजो हामीसँग होइन।
छैन,
सुभाष सरले पनि धेरै कुरा सेयर गर्नुभयो। तपाईँहरू सबै हुनुहुन्थ्यो होला, धेरैजना हुनुहुन्थ्यो होला। बजार एक दिन बढ्छ, लगानी गर्ने हो भन्नुहुन्छ, सही हो। एक दिन बढ्छ, एकचोटि बजार माथि नै जान्छ।
हो।
अब त्यो सब बजार माथि जान्छ, पक्का माथि जान्छ, बढ्छ, त्योभन्दा अरू कुनै नयाँ कुरा नै छैन कि बजार किन माथि जान्छ, के कारणले माथि जान्छ, कहिले जान्छ, त्यो जानुपर्ने कारणहरू के हो, कसैलाई।
होइन, तपाईँले गलत बुझ्नुभयो है, यो तपाईँले गलत बुझ्नुभयो। सुभाष सरले भन्नुहुन्छ बजार एक दिन माथि जान्छ भन्नुभयो।
मैले गलत, ल प्लिज प्लिज के करेक्ट गर्नु न प्लिज प्लिज, के रहेछ भन्नु न एकचोटि।
सुभाष सरले क्लियरली भन्नुभयो बजार एक दिन माथि जान्छ, 364 दिन तल झर्छ।
सही हो, सही कुरा, thank you thank you, एकदम सही कुरा गर्नुभयो। अब त्यही हो कि अब हामीले विज्ञहरूबाट हामीले सुन्दाखेरि बजार एक दिन माथि जान्छ बढ्छ भन्ने सुनिन्छ, अनि हामी त्यो एक दिन कुन दिन हो थाहा नहुँदो रहेछ हामीलाई।
तपाईँले भन्नुभयो एक दिन माथि जान्छ, 364 दिन तल झर्छ।
अब्जेक्सन, म तल सुनिरहेको छु अब्जेक्सन। मैले 364 दिन तल जान्छ कसले भन्यो, त्यो कसले बोलेको छ? अब्जेक्सन।
सुभाष सर,
मैले
तपाईँले यो कुरा 1.5 घन्टा
सुभाष सर मैले हो।
त्यो हो नि त लाइन, बल्ल भयो है कुरो।
त्यो नभनिकन त तपाईँ माथि नै आउनुहुन्न त सुभाष सर, के गर्नु त? तपाईँलाई जसरी ल्याउनु पऱ्यो नि, तानेर घिसारेर जसरी।
होइन, सुभाष सरले भनेको कुरा मैले गलत चाहिँ भनेको छैन जस्तो लाग्छ
धेरै कुरा काटे है सुभाष सर, तपाईँको धेरै कुरा काटे, गर्नु पर्यो कारबाही।
होइन।
होइन, सुभाष सरले भनेको गलत मैले पनि भनेको छैन।
बजार एकचोटि माथि जान्छ, एउटा समय छ, आउँछ होइन। अब त्यो बजार माथि जाने हो, तर हामी सबैको समस्या के भने बजार कहिले होला माथि जाने, कुन चाहिँ सेक्टर माथि जाने होला, त्यो लामो समयसम्म वेट गर्न हामी सक्दैनौँ। हामीलाई तुरन्तै नाफा चाहिएको छ, अनि हामीलाई एकदम मुभेबल सेक्टरमा इन्स्टेन्ट नाफा चाहिएको छ। अनि हामी सबैको चाहना के हो भने यो सेक्टर यहाँ आएर हल्ला गरेपछि केही न केही आइडिया थाहा होला र त्यसको आधारमा भोलि कमाइएला, अब के छ बजारमा, के छ बजारको साइकोलोजी के होला, यसो बुझिन्छ कि भनेर आउने, छलफल गर्ने, सुन्ने हो।
ल सुभाषजी भनिदिनु पऱ्यो ल।
तर कसैले पनि कहिले पनि ठ्याक्कै त्यो निष्कर्ष निकाल्यौँ र त्यसरी नै काम भयो भन्ने चाहिँ भएको छैन। धेरै साथीहरू, म पनि बेला बेलामा यही मार्केटभित्रै बसेर कुरा सुनिसकेपछि त्यसको आधारमा केही डिसिसन गर्दाखेरि ठ्याक्कै डिसिसनहरू गलत नै भएको छन् धेरै जसो। जहिले बजारबाट निस्कियो त्यो दिन आफू त्यो आफ्नो स्टकको प्राइस बढेको हुन्छ, जहिले बजारमा इन्ट्री गर्यो स्टक प्राइस घटिरहेको हुन्छ सामान्यतया। यो कसरी यो यहाँ कसरी बच्ने होला, यो के छ, के भन्नुहुन्छ सुभाष सर?
ल सुभाषजी हामीलाई,
हुनुहुन्छ? प्लिज आउनुहोस् न माथि।
ल सुभाषजी हामीलाई
ल सुभाष कुरा सुनौ।
एकदम छिटो छिटो मिठो मोमो चाउमिन जस्तो खालको स्टक चाहियो होला, ड्याम कि ड्याम सर्किट हान्ने। लौ त सुभाषजी, केही छ तपाईँसँग मन्त्र?
छैन, त्यो बारेमा आइडिया नभएको भएको, त्यो बारेमा आइडिया छैन। यस्तो हो, सुन्नु न, अब क्लियरली चाहिँ के छ मार्केटको टक्क क्लियरली कुरा गर्ने भए अब फरक पार्ट होइन, अर्थतन्त्र सुध्रेर जाने एउटा राम्रै पार्ट, सरकार स्थिरता रहने दोस्रो पार्ट, विश्वयुद्ध नगर्ने, अब आउने प्रधानमन्त्रीले युद्धलाई चाहिँ रोक्ने, के अरे प्रधानमन्त्री भन्दा राष्ट्रपति अमेरिकाले। ओल्ड मार्केट सिनेरियो सुध्रेर गयो, द्वन्द्व संसारभर छैन, तेल पेट्रोलको भाउ सायद बढ्दैन होइन, नीतिहरू खुकुलो भएको छन्, सरकार स्थिरता छ। अस्थिर बनाएको नीतिको हिसाबले महाप्रसाद सरको चाहिँ बिदाई हुनेछ। कम्पनीले लास्ट इयर दिने भन्दा राम्रो बोनसहरू दिने ठाउँमा पुगेका छन् होइन। रिमिटेन्सको हिसाबले 5 वर्षको हिसाब गर्दा त डबल रिमिटेन्स छ होइन। रिमिटेन्सको हिसाबले पनि हामी धेरै मानिस गएका छौँ र स्टक मार्केटको लोकप्रियता पनि छ क्या। बजारको अप एन्ड डाउन फरक पार्ट हो, तर आम मान्छेकोमा छ, उहिले जस्तो होइन नि त होइन। 20-50 हजार 1 लाख भन्ने कुरा होइन, यहाँ लाखौँ मान्छे चाहिँ छन् होइन। लाखौँ मान्छेले स्टक मार्केट ध्यानपूर्वक हेरिरहेका छन् होइन। मैले स्टकमा बोलेको एउटा टिकटकको कुरा 2.5 लाख मान्छेले हेरेछन् होइन, त्यस्तो हुन्छ नि त, हेरेछन्। अब मार्केटको बारेमा हामीले पोजिटिभ तरिकाले बोल्ने, तपाईँहरू चाहिँ टोपी लाग्यो यो भयो भन्नुहुन्छ भने चाहिँ अलिक मान्छे आउन डर हुन्छ। हेर्नुहोस्, मान्छेलाई बोलाउने पनि त हो नि त। स्टक मार्केट भनेको भुइँमा बोलाएर स्वाद लिएपछि मात्रै मार्केट नछोड्ने हो कि मान्छेले। तपाईँहरूले स्वाद लिनुभएको छ मार्केटको, अब तपाईँहरू छोड्नुहुन्न नि त, कहिले भाग्नै हुन्न स्टक मार्केटको। बेरिस होस् बुलिस होस्, बजारमा रहिराख्नु। अब यस्तो दिनै पछि रहन्छु, दिनै पछि ट्रेडमा कमाउँछु भन्नु खोज्नुभयो भने चाहिँ मार्केटले तपाईँलाई पनिस गर्छ नै होइन, रिवार्ड दिँदैन। अब केही कुरा सिकेर केही कुरा बुझेर लिएर जाँदाखेरि बेनिफिटै दिन्छ। यो 30 वर्षको दौरानमा कमसल कम्पनीलाई होइन, आम मान्छे आएको बेला माहौल क्याच गरेर त्यतातिर चलाइदियो त बजार। अब अपरेटरले चलाइदियो होला, कसैले चलायो होला, स्मार्ट मनीले चलायो होला, पैसा कमाउनेले चलायो होला, कमाएर निकाले पनि होलान्, कुनै पैसा बाहिर लगे पनि होलान्, त्यो फरक पार्ट होइन। यस्तो हुनसक्छ नि त, मार्केट हो होइन, विशाल छ नि त मार्केट। त्यस कारण यी कुराहरू चाहिँ पोजिटिभ देखिएको छ। पोजिटिभ देखिँदा देखिँदै पनि बजार जान्छ भन्ने कुरो पनि भएन होइन। समग्र सिनियरहरूले बजारका अपट्रेन्ड लगाइसकेको चाहिँ छ सम्पूर्ण सिनियरहरूले, अनि बजार माथि टुप्पोमा पुगेको पनि होइन, टुप्पोमा पुगेको पनि त होइन नि त बजार होइन। अब एउटा लो 1800 थियो, 2260लाई कटेर भर्खर हामी 500 अङ्कको हिसाबमा छौँ। टाइम लिएला, अब टाइम लिएर कहिले कि कहिले भनेर फक्क माथि पुगिहाल्यो भने तपाईँहरूले कहाँ सेयर किन्न पाउनुहुन्छ त? यतिखेर किनेर बस्ने हो। त्यो 2022मा पनि गाली गरेर गरेर गर्नुभयो तपाईँहरू सबलाई, किन्नु कि किन्नु, किन्नु कि किन्नु भन्दा अब 3000 पुगेपछि किन्न आउनुहुन्छ। अधिकांश मान्छेले सेयर किन्ने नै 3200 पछि किन्न आउने हो। 4000 3200बाट 1000 अङ्क फास्ट बढ्छ भन्ने मेरो अनुमान छ 15-20 दिनमै। अनि त्यो 15-20 दिनमा जहाँ बडो बडो भनेर ऋण खानलाई धितो राख्नलाई जान्छन्, त्यो धितो राख्न जाँदाखेरि चाहिँ टक्क बजार 4000 पुग्छ अनि उनीहरू माथिमा किन्ने हो। अस्ति पनि त बजार 2200मा किनेनन्, 2000मा किनेनन्, जब 2800 3000मा पुग्यो अनि मानिसहरू ऋण खोज्न थाले, के खान थाले होइन। सरकारीमा हुन्छ कि ब्याङ्कमा हुन्छ कि धितो राखेर ब्याङ्कले दिन पनि एक महिना लाग्छ, त्यो महिनामै बजार उठ्छ। हेर्नुहोस् होइन, इतिहासमा यस्तो भएको छ, एक महिनामा धेरै स्टक डबल भयो होइन। मैले याद गरिरहेको एउटा कम्पनी छ सिद्धार्थ ब्याङ्क हो, जुन 600को 1400 पुग्यो कि एक महिनामा। त्यो 300बाट 600 पुग्न एक वर्ष लगायो, तर 600बाट 1400 पुग्न चाहिँ एकै महिनामा लगाइदियो। मानिसहरू त्यो 1200-1400मा मात्रै किन्न चाहिँ खोजे होइन। 150बाट 800-900 पुग्न चाहिँ 4 वर्ष लगायो हाम्रो मुक्तिनाथ विकास ब्याङ्कले। त्यो 900बाट 1600 पुग्न चाहिँ अर्को 3 महिनामा लगाइदियो। यस्ता कुराहरू चाहिँ छन्। त्यसकारण बजार हो, बजारले हिजो अस्ति 1000 अङ्कको छिटो फड्को 1.5 महिनामा हानिदिएको छ। ट्रेडको हिसाबले गर्ने भए 30-32वटा ट्रेड डेमै हानिदिएको छ। यस्तो यो वर्ष पनि देख्नुहुन्छ होइन। अब त्यो देख्नलाई अहिलेदेखि यसो हिसाब गरेर बस्नु पर्यो। यो देखिन्छ 1-1.5 महिना 2 महिनामा देखिन्छ भनेको मतलब अबको 2 महिनामा होइन, त्यो टाइम फ्रेम चाहिँ 2 महिना, सायद त्यो असार साउन हुनसक्छ, सायद त्यो वैशाख पनि हुनसक्छ होइन। थर्ड क्वार्टर रिपोर्ट पनि हेर्न सक्छन्। अब स्मार्ट मनी र ठुला मनीले ठुलो पैसा हाल्दाखेरि रिटर्न के आउँछ भनेर हेर्ने नै हो। हेर्नुहोस्, जहाँ रिटर्नको कुरा छैन, भोलि मान्छे केबाट लोभिने भन्ने कुरा हो। अहिले त माछालाई गडौला हालेपछि नजान्ने मानिस, नजान्ने थिए, नजान्नेलाई गडौला हालेर देखाएपछि नजान्नेसम्म इमेचरहरू आयो गडौला देखेर। तर अब जान्नेलाई पनि त किनाउनु पर्छ नि स्टक त। जान्नेलाई किनाउने दिन चाहिँ कहिले भन्दा बिग स्मार्ट मनीले राम्रो कम्पनीको डिभिडेन्ड हो। जान्नेले लोभिने भनेको स्टक मार्केट भनेको लोभिने ठाउँ हो एउटा होइन। लोभिने ठाउँमा कम्पनीले को मुनाफा हेरेर लोभ्याउन सकिन्छ भनौँ भने त्यस्तो ठाउँमा एकुमुलेट गरेर बिग स्मार्ट मनीले पैसा इन्भेस्ट गर्न जान्छन् र त्यो बेला चाहिँ छ, त्यो टाइम फ्रेममा हिसाब गर्ने भए त्यो टाइम फ्रेममा चाहिँ छ होइन। यतिको कन्फिडेन्सको साथ 1-1.5 वर्ष 2 वर्षदेखि बोलेको बोलै बोलेको छु नि त, मार्केटै नगएको भए तपाईँहरू त मलाई भेट्दा गोली हान्ने रहेछ होइन। 1800 2000 दिनै पछि इन्टरभ्यू भनेछ, दिनै पछि पढाएर हिँडेछ, बजारले त आयो, बजारले त लिएर आयो नि। अर्थतन्त्र बिग्रेको बेला पनि मार्केट माथि नै गएको छ। अब अर्थतन्त्र सुध्रेको बेला मार्केट चाहिँ तल जान्छ भन्नु त भएन। आज मैले हिसाब हेरेँ, स्टक मार्केटमा लाख लाख भन्दा माथि परिसूचक भएको देशहरू चाहिँ एउटा ब्राजिल होइन, पाकिस्तान अनि इरान रहेछ। यी देशहरू चाहिँ छन् होइन। त्यस्तो अब अर्थतन्त्र बिग्रेर पनि सुध्रिसके माथि भएको देश हेर्ने भए 3 गुणा छ श्रीलङ्का होइन। हामी 18को 5400 पुग्नुपर्ने, ऊ सँगसँगै हेर्ने भए हामी पनि बिग्रेकोबाट माथि हो। अब हामी चाहिँ यसलाई किन्ने बुम बुम भन्ने, यो किन्ने बुम बुम गर्ने फरक बाटो हेर्नुहोस् होइन। अब पैसा लगेर तपाईँहरूले नदीका गडगडाबाट गडगडा लिएर आएर समुद्रमै जान्छ। धेरै पैसा सोर्सार प्रफिट बुक पनि गर्नु पर्यो, पनि हान्नु पर्यो, सिक्नु पनि पर्यो, जान्नु पनि पर्यो। यति कुरा राखेँ साथी हो, धन्यवाद। र मैले चाहिँ 364 दिन घट्छ, एक दिन मात्रै बढ्छ भन्नेको चाहिँ होइन, त्यस्तो फेक कुरा गर्नु हुँदैन साथीहरू। हुन त तपाईँहरू सबै फेक आइडिया बस्नुहुन्छ र सजिलो छ फेकमा बोल्नलाई, ओरिजिनल भएर अनुहार देखाएर गफ गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, केही फरक पर्दैन। फेकमा भए पनि पैसा राम्रो कमाउनु।
सुभाष दाई, एसआइपीको नियामक छ कि छैन?
एसआइपीको नियममा भनेको पनि उनै हो, राष्ट्रिय ब्याङ्क के अरे सेवा नै हो।
धन्यवाद सुभाष सर, धेरै मिठो तरिकाले गफ गर्नुभयो है। तपाईँहरूको जस्तै हजुर हुनुभयो होइन, नवराज सर हुनुहुन्छ, केशव सर हुनुहुन्छ, प्रकाश सर पनि हुनुहुन्छ। यहाँहरूले बहुत मिठो तरिकाले एकदम के तपाईँलाई हुन्छ नि सङ्गीत सुने जस्तै लाग्छ तपाईँहरूको कुरा सुन्दाखेरि, मजाले आनन्द आउँछ।
रबिन सर, तपाईँ नयाँ मान्छे हो कि पुरानो मान्छे हो यो क्षेत्रमा?
बजारबाट अब तपाईँ हामी सबैले कमाउने हो, तपाईँ हामीले सुन्नु न, मेरो कुरा सुन्नु न प्लिज, एकचोटि यो कम्प्लिट गरौँ है। अनि हामीलाई के लाग्छ भने तपाईँहरूको यो एक प्रकारको जो व्याख्याले हामीलाई एक प्रकार आशा पनि जगाउँछ र तपाईँ हामी जस्तै म जस्तै सयौँ हजारौँ साथीहरू बजारमा आउनु भएको छ, बजारबाट केही हुन्छ, भविष्यमा केही गर्न सकिन्छ भन्ने लक्ष्य लिएर यहाँ टिकिरहनु भएको छ। क्लब हाउसमा पनि ती साथीहरूमध्ये धेरै साथी यसरी नै आइरहनु छ। तपाईँले भनेका 6-7 वटा बुँदा छन्, यो अर्थतन्त्र, विश्व बजार, पेट्रोल, त्यसपछि नियामक निकाय, कम्पनीको पर्फर्मेन्स, रेमिटेन्स, यी विविध कारण छ र यसकै आधारमा बजारमा सकारात्मक र पोजिटिभ एक खालको भाइब आउँछ र बजार माथि जान्छ भन्ने तपाईँले 6-7 वटा पोइन्टहरू राख्नुभयो। अब यसमा अहिले तत्काल मैले वैशाखदेखि अहिलेसम्मको यो हाम्रो नेप्सेमा एक दुईटा ब्याङ्कहरू जति बेला वैशाखमा 125, 26मा, 27मा मैले पनि किनेको थिएँ, 25-30 हजार किता, 40,000 किता किनेर मैले राखेको थिएँ। पछि केही समयपछि बेचेँ मैले, धेरै समय मैले वेट गरिनँ। ती ब्याङ्कहरू अहिले 222, 225, 230मा झरेका छन्, अस्ति 260, 70सम्म पुगे। र यति बेला खास त्यस्तो के परिवर्तन भएको थियो कि बजार त्यहाँ पुग्नु परेको थियो र अहिले यति धेरै ठुलो अन्तर आउनु पऱ्यो कि ब्याङ्किङ सेक्टरमै पनि? के यथार्थ के रहेछ सुभाष सर? अब यसलाई यसो अलिकति हल्का बुझाइदिनु न, खास वास्तवमा कुन कसको स्ट्रेन्थ बढी भयो? अर्थतन्त्रको स्ट्रेन्थ बढी भयो कि सरकारको स्ट्रेन्थले काम गरे हो कि विश्व बजार ठिक भएर हो कि यति बेला होइन वैशाखदेखि अहिलेसम्मको स्थितिमा त्यसले हो कि नियामक निकायले हो कि अन्य कुनै फ्याक्टर, विशेष फ्याक्टर छ जसले गर्दा यो बजारलाई यसरी प्रभाव पारेको छ र बजार यसरी चलायमान हुन्छ? के भन्नुहुन्छ यसमा कृपया?
स्टक मार्केट भनेकै यही त हो। स्टक मार्केट भनेकै यही हो, हुर्र बढेको बढाइ बढेको बढाइ, आकाश छुँदैन, आकाश त छुँदैन, बढेको बढाइ। अब यो कुरा तपाईँलाई 1-1.5 वर्ष अगाडिदेखि पनि हामीले राखिरहेका थियौँ, अनुरोध गरेका थियौँ, निवेदन राखेका थियौँ कि बजारलाई 5चोटि आएको छ 1800लाई छुनलाई, यसरी नै 3200 तोड्न पनि एउटै र्यालीले तोड्दैन। एउटै र्यालीले नतोड्दाखेरि दुईवटा तिनवटा वा पाँचवटासम्म र्याली युज पनि हुनसक्छ होइन। अथवा फिबोनाची नम्बर भनेको मेरो 3 हो, मैले तोड्न सक्ने र्याली भनेको 3चोटि जाँदा मात्रै त्यसलाई ब्रेक गर्न सक्छ 3200 भन्ने हो। अब अपरेटर र ठुलाले बिसी मार्फतै यसलाई ब्रेक गराउन खोजेको हुन् कि भन्ने एउटा शङ्का चाहिँ छ होइन। नेप्सेलाई देखाउनलाई, नेप्से देखाएपछि विभिन्न मिडिया समाजवादी आउँछ, समाजमा सोसियल मिडियामा आउँछ 3200 कटेपछिको हुइम फरक ल्याउनलाई होइन, नेप्सेको सूचक जसले बोक्छ भार त्यसलाई बढाइरहेको छ कि बा, त्यो फरक पार्ट हो। अब तपाईँले किनेको स्टक घट्यो भने केही घट्यो तर बाउन्स ब्याक फेरि पनि दिन्छ। र हामीले वैशाख जेठ असारमा पनि भनिरहेका थियौँ कि आउने पुसमा चाहिँ ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी चाहिँ छैनन्। हामी डिभिडेन्डलाई पहिल्यै अनुमान गर्ने भए डिभिडेन्ड दिने कम्पनी चाहिँ छैनन्, ह्यान्डसम जसले दिँदैनन्। अब ह्यान्डसम डिभिडेन्ड नदिने भएको बेला अनि धेरै राम्रा कम्पनी वा फन्डामेन्टल साउन्ड कम्पनीले पनि बोनसहरू घोषणा, लाभांशहरू घोषणा नगर्दाखेरि यो मङ्सिर पुसमा एउटा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। हामीले पढाउँदा पनि भनेको छौँ, त्यस्तो इम्प्याक्टमा यस्तो यस्तो स्टक चाहिँ त्यो बेला भेला पार्ने मङ्सिर पुसतिरै वा कहिलेसम्म मङ्सिर पुसतिर हामीले भेला पार्ने, अनि त्यो स्टक चाहिँ 50% वा 100% पनि नेक्स्ट इयर वा एक वर्षभित्रमा होइन, मैले त अझै साउन भदौमै हुन्छ होला भनेको छु, 50-60% ग्रोथ यहाँ हामीले देख्न चाहिँ सक्छौँ। जसरी हिजो पनि ब्याङ्कहरू तलै थिए, त्यसका 50% हामीले अस्ति साउनमा देख्यौँ होइन। राम्रै राम्रै स्टक त अरू स्टक प्लेयरले अपरेटरले चलायमान बनाउँदाखेरि त मानिसहरू आउने रहेछ, गडेला देखाइदियो भने त माछाहरू सबै निस्किने रहेछ। अब यस्तो हिसाबले गर्दा पनि बेटरै भयो स्टक मेरो लागि त देखाउनलाई। र अब मैले आफ्नै गरेको एजम्सन र मेरो लागि त यो मार्केट भरपुर साथ दिएको छ नि त मलाई त। किन साथ दियो? यहाँ त बजार 2200बाट 3000 6.75, अब 2500-2600 आएर फेरि अर्कोपल्ट तोड्ने यो हिसाब गर्दा त 2081 साल 82 सालको भदौमा ब्रेक गर्न सक्छ भनेर नेपालका टप ब्रोकरहरूको भेलामा उनीहरू कुरा गरिरहेको थिए होइन। यो अब आउने यो बजारको बुल चाहिँ एक वर्ष मात्रै रहन्छ है, यो बुल यहाँ मैले त मान्नै मानिनँ। मेरो बुल 78बाट 82 4 वर्षमा यो स्टक मार्केटलाई यो कुनै पनि हिसाबले यो 4 12 नफापे जस्तो 4 फाप्दैन। त्यसकारण साथी हो, यो बुल चाहिँ 2083मा मात्रै यो बुलको रन सकिन्छ भन्ने मानिस म हुँ होइन। 83 सालमा मात्रै सकिन्छ, आउने 82मा सकिँदैन। त्यसकारण 82 वर्ष, यो 81 भनेको तपाईँको लगानी वर्ष हो, 82 भनेको बुलिस वर्ष हो, अब 83मा तपाईँले झिक्ने वर्ष पनि हो, रिटर्नको वर्ष पनि हो। तर होइन, अब आफ्नो नेम, आफ्नो स्ट्राटेजी, आफ्नो पैसाको शक्ति, आफ्नो पैसाको स्रोत, आफ्नो क्षमता, आफ्नो ज्ञान, यी सबै कुरा चाहिँ तपाईँले विवेक पनि प्रयोग गर्नुपर्छ होइन। यति हामीले चाहिँ राखेका चाहिँ छौँ। अब यहाँ धेरै लामो बोलो भनेर तल म्यासेज लेखे जस्तो लाग्छ, म यसलाई छोट्याउँछु। फेरि कसैको प्रश्न पर्यो भने अनि गफ गरौँला। धन्यवाद।
मेरो क्वेसन छ है, म एउटा क्वेसन राख्छु हाम्रो सुभाष सरलाई। सुभाष सर, एउटा बैगुनी केटो थियो होइन, त्यो बैगुनी केटो आयो, ल यो स्टक किन, यो स्टक किन, म यति पुऱ्याइदिन्छु, 4000 5000 पुऱ्याइदिन्छु भन्यो। बैगुनी केटोले आएर सबैलाई स्टक भिडायो। अब बैगुनी केटो भाग्यो हेर्नु होइन। अब बैगुनी केटोको पछि लागेका मान्छेहरू यहाँ अहिले रुँदै कराउँदै चिच्याउँदै यहाँ आउँछन्, अनि यो एनएफएस कहिले यति पुरो छ, कहिले के माथि पुग्छ भनेर त्यो स्टकहरू हामीलाई सोध्छन्। अब त्यस्तो बैगुनी केटोलाई तपाईँ के भन्नुहुन्छ होइन? अनि यो स्टक किनेर बस्ने मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? कसरी दुइटैको घाउमा मलम लाउन सक्नुहुन्छ?
सबै यो मलम चाहिँ मेरो चाहिँ होइन, यस्तो हुनसक्छ भन्ने हिसाबले पढाइदिएको छ, इन्टरभ्यूमा भनेको छ होइन।
सुभाष सर, मलाई यसको एन्सर दिनु।
शिक्षामा मार्केट पार्टिसिपेट भन्ने पार्टको 1 घन्टाको क्लास राखेको छ। त्यहाँ कसले के गर्छ, एकुमुलेट एएमटी फेज कस्तो गर्छ, कसले कसरी डोर्याउँछ, कैयौँ कुरा फेक मान्छेले बोल्छ वा स्पेकुलेटर बोल्छ, दुईटा कुरा सत्य भएर पुऱ्याइदिन्छ पनि, देखाइदिन्छ पनि, आम मान्छे गएर लोभिन्छन्। यसकारण तपाईँहरू फस्न सक्नुहुन्छ भनेर हामीले सतर्कता पहिल्यै अपनाउन चाहिँ दिएका छौँ है। तथापि अब ऊ पनि त आफ्नो राज्यको कानुन सेयर किनेको छु भन्छ, कर्निङ भन्दैन, त्यसलाई एकुमुलेट भन्छ होइन, थुपारेको छ, अब मार्केटिङ गरेको छ क्लब हाउसदेखि लिएर सामाजिक सञ्जालमा, अनि फेरि कसैलाई बेचेको छ। यो एउटा यस्तो रणनीतिहरू अपडेटरहरूको गर्छन्, तपाईँहरू भनेको फस्ने नै हो भनेर हामीले भनेका चाहिँ छौँ। त्यस्तो बेला फस्यो भने के गर्ने भन्यो भने आफूले किनेको प्राइसमा 10% डाउन वा 10%मा टक्क छोडिदिएर आउने, छोडिदिने, 10%मा स्टप लस गर्ने, मुनाफा भयो भने 30% वा 40% जस्तो मुनाफा भयो भने निक्लिहाल्ने, अरूले पनि कमाए भनेर लोभ नगर्ने, गाई दुने, दुध तताउने होइन, दही बनाउने, खाने। हामीले सबै दुध बाछाले पनि नखाएर मही खानुपर्छ, ठेकीमा सबै उम्लिनु र एक थोपा पनि पोखिनु हुँदैन, डाडुमा पनि जानु हुँदैन, सबै ठेकीभित्र हाल्नुपर्छ। यस्तो हिसाबले तपाईँहरू नबस्ने भनेर हामीले चाहिँ यो सामाजिक सञ्जालदेखि लिएर गरेका छौँ। हामी पनि यस्ता ठाउँमा आजभन्दा 18 वर्ष अगाडि नै फसेका हुन सक्छौँ। अब अहिलेको जो अपडेटरहरू छन् ती हाइली स्किल अनि पास्ट हिस्ट्री बुझेको छन्। पास्ट हिस्ट्रीमा यस्तो अपडेटर नै आफै 2-4 अर्ब डुबेको पनि अपडेटर थिए होइन, ऊ पनि मारवाडी जातबाट आएको मानिसै थिए, उनी पनि डुबेका चाहिँ थिए कोही मान्छे। उनको कहानी अहिलेकालाई सबलाई थाहा छ, को मान्छे कसरी अपडेट गर्दा डुब्दो रहेछ, पोलिसी मेकरले कहाँनिर क्राकुरुक पारो भने सक्दो रहेछ होइन, यस्तो ठाउँहरू पनि हुन्छन्। यी कुराहरू हामीले पढाउँदाखेरि बुझाएका चाहिँ छौँ है। अब बुझाउँदा बुझाउँदै लाइट भनेको बत्तीमा पुतलीहरू आउने नै हो, अधिकांश मान्छेले स्टक मूल्य देखेपछि स्टकमा जाने नै हो। अब रह्यो को जो टेक्निकलका कुरा छन्, त्यो टेक्निकलको सेटअप पनि मिलाइदियो कि यो मै फ्ल्याट टेक्निकलको सेटअप मिलाउनु भनेको चाहिँ खतरा हो होइन। सेटअप मिलाएर टक्क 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 पढाइको सिद्धान्त जहाँ पढिरहेका छन् त्यसको सेटअपमा देखाइदिएपछि कित्ताहरू फाल्नलाई पनि सजिलो भयो होइन। अब कानुनी रूपमा कैयौँ कुराहरू अलिक इजी बना, पहिला पहिला मानिस कसरी फसी, पहिल्यै प्लानिङ बनाएको हुन्छ नि त, उनीहरू सबको प्लानिङ हुन्छ। जस्तै अब यहाँ पार्टीको हिसाब नगरौँ, कोही पार्टीका मान्छे पक्राउ पर्छन् घुस खाँदा भने कोही पार्टीका मान्छे पक्राउ पर्दैनन्, उनीहरू प्लानिङले चलेको हुन्छ नि, यस्तो पऱ्यो भने यस्तो हुन्छ, यहाँ भयो भने यो हुन्छ, यही ठाउँमा निमिटान गर्ने भन्ने हिसाबले प्लानिङ भनेको हुन्छ नि,
यस्तो हो कि सुभाष सर, यस्तो हो कि मैले भन्नु खोजेको समाज लघुवित्तको इपिएस कति छ?
प्लानिङ होइन, स्टक मार्केट अपरेटरले प्लानिङ पर्यो।
इपिएस -60 के के थियो, त्यो माइनसलाई कसैले 5000 पुऱ्यायो मतलब भएन कि, तर खुलेआम आएर सामाजिक सञ्जालमा आएर अनि यो किनका यो किन म 5000 पुऱ्याउँछु भने तपाईँहरू अनि के अरे नेप्सेलाई सफा राख्ने भन्दै हिँड्ने मान्छेले चाहिँ काटेर बसेर अनि यो नेप्से कसरी सफा हुन्छ, यो त्यत्तिकै गफ हान्नु हुन्छ यहाँ आएर।
अरे बाबा, त्यस्तो बेला हामीले कहिले बोले,
सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ क्या तपाईँहरू जस्तो अग्रज मान्छेहरूले।
ओ रबिन दाई, ओ रबिन दाई, तपाईँको प्रश्न के थियो रबिन दाई?
तपाईँले मलाई पक्राउनु त्यो तपाईँको गल्ती।
बिर्सिनु भयो तपाईँले, के सम्झिँदै हुनुहुन्छ दाई?
मेरो फेसबुक पेजमा मजाले लेखेको छ र अर्को मैले इन्टरभ्यू दिँदाखेरि सबै कुरा राखिदिएको छ, पढाइमा पढाइराखेको छ। अब घाटा भएपछि तपाईँहरू आउनुहुन्छ भने ती मान्छेलाई के गर्ने भनेर इन्टरभ्यू सोचेछ नि। यी मान्छे पछि डुबेको चाहिँ मलाई नै आउँछन्।
Subhash sir, Subhash sir, Subhash sir,
Rabin दाई, तपाईँको क्वेसन के थियो बिर्सिनु भयो कि सम्झिनु भएको छ दाई?
छैन छैन छैन, विशेष छैन। मैले
रबिन
के थियो दाई क्वेसन तपाईँको?
क्वेसनको
दाईको क्वेसन थियो तपाईँको विराटनगर आउँदाखेरि हामी कहिले भेट्ने भन्ने कुरो थियो रबिन सर।
मेरो ठिक छ, ठिक छ, ठिक छ। म यसमा एड छ सुभाष सर, एउटा एड छ है। हामीले अब जसरी धुम्रपान गर्दाखेरि के छ भने क्यान्सर लाग्छ भनेर एउटा डिस्क्लेमर छ नि सबै, त्यसै गरी नेप्सेमा पनि स्टक मार्केटमा पनि 90% मान्छेको क्यापिटल वाइपआउट हुन्छ भनेर त्यो डिस्क्लेमर राखेर मात्रै कुराकानी गर्दा गफहरू चलाउँदा कस्तो हुन्छ र मान्छेहरू अलिक बढी सचेत हुन्थ्यो कि? किनभने लगभग देखिन्छ स्ट्याटिस्टिक्सले जहिले पनि त्यो देखाइरहेको छ कि लगभग 80देखि 90% मानिसहरूको क्यापिटल वाइपआउट भएको छ मार्केटबाट, जहिले पनि सिद्धिएको छ होइन। त्यो डिस्क्लेमर राखेर भने बल्ल मान्छे अलिक बढी सचेत हुन्थ्यो र लगानी गर्ने मान्छे अलिक होस पुर्याएर लगानी गर्थे कि। यहाँ त रमाइलोको लागि रमाइलो रमाइलो गर्दा गर्दै सिद्धिरहेको छ धेरैजनाको स्थिति। के भन्नुहुन्छ यो कुरा यसरी राख्नै ठिक हुन्छ कि बेठिक होला, के भन्नु?
तपाईँले राम्रै कुरा, त्यो तपाईँको कुरा पढ्नु र स्टक मार्केटमा आउनु फरक पार्ट। अब रह्यो जसले प्ले गरेको थियो, प्ले गर्नेले पनि आफ्नो सामाजिक सञ्जालमा र फेसबुकमा योदेखि लिएर क्लब हाउसमा आएर उहाँले त अझ मैले 80% मान्छे नोक्सान हुन सक्छन् स्टक मार्केटमा ट्रेड गर्न आउनेहरू भनेर पढाउँदा उहाँले 80 होइन 97% भन्नुहुँदै थियो। नेपालको जो सेभन बसेको छ, सेभनको चेयरम्यानले 95% मान्छे घाटामा भएर 5%को हातमा पैसा पुग्यो भन्नु भइरहेको थियो। यो स्टक मार्केटमा यो हुन्छ, यो त हुन्छ भनेर पढाएको छ होइन। स्टक मार्केटमा अपडेटरले स्मार्ट मनीले घाटा खाँदैन, घाटा नखाएको छैन, इतिहासमा घाटा खाएर सबै कङ्गाल भएको पनि छन्, तर अहिले ती कसरी कङ्गाल भए भन्ने कुराको नलेज भइसकेको छ। त्यसकारण उनीहरू चाहिँ घाटा खाँदैनन्। घाटा चाहिँ तपाईँहरू नयाँ मान्छेले नै खाने हो। जतिजना नयाँ आउनुहुन्छ बत्तीमा पुतली जस्तो टाँसिनुहुन्छ, प्राइस मात्रै हेर्नुभयो भने भनेर हामीले कुरा चाहिँ क्लियर राखेका छौँ। यो क्लब हाउसमा नभएर आफ्ना सामाजिक सञ्जालदेखि लिएर फेसबुकदेखि लिएर प्रत्येक इन्टरभ्यूमा सचेतना गरेको होइन हो। अब र यो सचेतना मैले नगरेर सेभनले बेटर हुन सक्थ्यो। यसको लागि पढेर सिकेर जानेर बुझेर आउनु पर्यो। प्राइस नै सबै थोक हो भन्ने मानिसको जमात हुन्छ भनेर मैले भनेको चाहिँ होइन। मसँग एउटा किताब छ, चार्ली मुगरले लेखेको किताब होइन, उसले लेख्छ स्टक मार्केट यस्तो मानिसहरूले फुलफिल भएर भरिएको हुन्छ जसले प्राइस भन्ने चिज चाहिँ एभ्रिथिङ भनेर सोध्छ। तिमी भेल्यु पनि सोचेर जाऊ है, स्टक मार्केटमा भेल्यु भन्ने चिज पनि सोचेर जाऊ। त्यस्तो सोच्ने मान्छेको पैसा सक्छौ भने यो हिसाबले ट्रेड गरेर कमाऊ भनेको छ। उसले त आफ्नो हिसाबले प्लान गर्यो, पैसा कमायो, राज्यलाई कर तिरिहाल्यो। स्टक मार्केटमा चलखेल भनौँ हामीले, हाम्रो लागि त अब त्यो हामीले नकमाएकोले चलखेल भयो नि, कोही कोही उहाँसँग लागेर कमाएका मान्छे पनि छन् नि त, त्यो कमाउनेले चलखेल हो भन्दैन। त्यसकारण स्टक मार्केटमा यस्तो हुन्छ। यति कुरा चाहिँ क्लियर भन्दै है सर, धन्यवाद।
सुभाष सर नमस्कार।
धन्यवाद, धन्यवाद सर। साथीहरूको कुरा सुनौ प्लिज।
म बोलौँ एकचोटि?
हुन्छ हुन्छ, प्लिज।
सुभाष सर नमस्कार। मैले यो एडिबिएल किनेँ सर, बुक क्लोजभन्दा अघिल्लो दिन ठ्याक्कै 1000 किता किनेँ।